तपाईँले जे गरे पनि हुन्छ। अब के भन्छ अरे,
के गर्दै हुनुहुन्थ्यो तपाईँहरू त्यो बेला?
हामी त सुतेको थियौँ कि, हामी सुतेको थियौँ। हामीलाई नोटिस दिनुभएको भए त हामीले के व्यवस्था गर्थ्यौँ होला नि त। उहाँ एउटा दिदीको बच्चा सुतिरहेको थियो कि, त्यस्तो गर्न पाइँदैन नि त। सरकार हो भनेमा जे मन लाग्यो त्यही गर्न पाइँदैन के। नियम हुन पर्यो। तिनीहरूले नियम राख्छ भने सरकारले नियम राख्छ, जनताको नियम पनि सुन्नु पर्यो कि। सरकारले हामीलाई नोटिस दिएको भए हामीले के भन्थ्यौँ र? नफाल न ल हामीलाई फाल्छु भनेर भनेको हामीले नाइ भन्थेनौँ के। हामीलाई एउटा बस्ने बास दिन पर्यो। हामीले त यहीँ काम गरेर खानुपर्छ र पो यो यत्रो यहाँ घर बनाएर रेस्टुरेन्ट बनाएर मान्छेले न किन यहाँ दुःख गर्नु पर्थ्यो र? दुःख गर्न नपर्ने भए हामीले यहाँ किन बसिरहेको थियौँ त? हामी किन आन्दोलनमा आउँथ्यौँ?
तपाईँहरूको माग चाहिँ के हो?
हाम्रो माग हामीलाई यहाँ गरी खान दिनु पर्यो कि। 65 मिटर फाल्छ भने सुरुबाट फाल्न पर्यो, यहाँ लास्टमा आएर होइन, ड्याम साइडबाट फाल्नु। हामीलाई नोटिस दिनु पर्यो पहिला सुरु। हामीलाई नोटिस नदिकन अर्का घर यतिकै फाल्न पाइन्छ? तपाईँहरूको नोटिस चाहियो हामीलाई। हाम्रो त लाल पूर्जा सहित छ, हाम्रो प्रमाण छ र पो हामी बोल्छौँ, यतिकै बोल्छौँ हामी। हामी पागल त होइन नि त। हामीलाई नोटिस दिनुभएको हामीले केही व्यवस्था गर्थ्यौँ होला। सरकारले पनि दिनु पर्यो नि त, हामीलाई बस्ने बास दिनु पर्यो, काम गर्ने ठाउँ दिनु पर्यो, हो कि होइन? ल भन्नुहोस्।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम दिना जलारी हो।
सामान्य चेतावनी मात्र देखायो कि अहिले अब हटाउनु त अब आफै आफै हटाउनु।
पिल्लर गाड्दा धनराजले हामीलाई केही नभनी गाड्यो। हामी सबैको लाल पूर्जा छ, सबैको लिगल्ली प्रुफ लाल पूर्जा छ हामीसित, मालपोतबाट लिएको।
यो हामी आफै पनि हटाउँथ्यौँ होला, यो यत्रो तमासा गर्नुपर्ने अवस्था
मिलेन।
टाइम दिनुपर्ने हो।
परित्यक्य नगरी पोखरा।